नमस्कार जनता, म उही तिमीहरूले भोट दिएर जिताएको नेता। बनमाराले बनेको सानो झुपडीबाट आज आए म ठुला महल सेता सेता। हिजो म झुक्दै आथे तिमीहरू माझ, हिजो म झुक्दै आथे तिमीहरू माझ, मैले अझै बिर्सेको छैन तिमीहरूले मेरो झुटो भाषण ताली पिटी पिटी सुनेको त्यो साँझ। हिजो भन्दा पनि तिमीहरूलाई बनाइसके मैले झन्झन गरिब आज। तिमीहरूलाई मैले सिङ्गापुर बनाउँछु भनेथे नेपाल, तिमीहरूलाई मैले सिङ्गापुर बनाउँछु भनेथे नेपाल। तिमीहरू सबै मूर्ख बन्यौ, किनकि तिम्रो त्यो सपना हुँदैन पुरा, बरु झरेर जाला तिम्रो तालुको सबै कपाल। तिमीले मलाई भ्रष्टाचारी भन्ने कुनै पनि हक र अधिकार छैन। तिमीले मलाई भ्रष्टाचारी भन्ने कुनै पनि हक र अधिकार छैन। चुनावको बेला 2 लिटर पेट्रोल, 2 प्लेट मासु र 2000 को नोटमा आफ्नो नैतिकता बेच्ने तिमीहरू नै होइन? तिमीहरूको पहिलो हार त मलाई भोट दिँदा नै भएको थियो, जब तिमीले राम्रोलाई छोडी म जस्तो हाम्रोलाई जितायौ। तिमी पढ्न भन्दा धेरै कमाउन विद्यार्थी बनेर युरोप, अमेरिका र अस्ट्रेलिया गयौ, तर मैले केही भनिनँ। अनि म पनि त जनताबाट नेता बने कमाउन भनेर, तर तिम्रो छाती किन पोल्यो मैले कमाएको देखेर? म सुन्छु तिम्रो गाली गलौज रातो बत्ती र साइरन बजाउँदै निस्कने बेला। म सुन्छु तिम्रो गाली गलौज रोडमा रातो बत्ती साइरन बजाउँदै निस्कने बेला। गल्ती तिम्रै हो, किन सोचेनौ आखिर यो सबै भोट दिने बेला? आज हेर तिम्रो एक भोटले म रङ्कबाट राजा भएँ। आज हेर तिम्रो एक भोटले तिमी राजाबाट रङ्क भयो। तिमीलाई दुई चार अनावश्यक अधिकार दिएर, मासु र बियर पिलाएर, जाति र धर्मको कुरामा अल्झ्याएर, तिमीलाई थाङ्नामा सुताउँदै त्यसैमा मुत्ताएर, तिम्रो बाँकी आवश्यक हक र अधिकार तिमीबाट फिर्ता लिएर, तिमीलाई तिम्रै घरमा जेल बनाई कैदी बनाउँदै त्यहीँ थुनेर। भो अब मलाई मात्र सबै दोष नदेऊ, जब तिमीले नै मलाई नदिनु पर्ने देश दिइसकेपछि। नमस्कार जनता, म उही तिमीहरूले भोट दिएर जिताएको नेता।